धेरै ठाउँमा चम्सुरी भन्ने याद नआउने धेरै जस्तो हाम्रो त्यो पुरुष प्रधान देश भएर कि मुलासाको बुढी, मुलासाको बुढी भनेर मात्र नराम्रो कमेन्ट।
बोलाउँछ।
अब यो फिल्म लाइनमा लाग्छ केटी मान्छे त्यसै पनि नराम्रो भन्छ, यो फिल्म लाइन लागि बिग्री यसको बिहे हुँदैन।
यसो
हेर्दा एकदम ह्यान्डसम लाग्यो भने ओहो कति ह्यान्डसम भन्ने लाग्छ, त्योभन्दा बेसी केही हुँदैन। खुट्टा चेन्ज गर्छु सबैभन्दा पहिला, यति नराम्रो छ मेरो खुट्टा, काटेर दियो भने कुकुरले नि खाँदैन। आँचल पनि मलाई बच्चा बच्चा जस्तो लाग्छ, क्युट बच्चा जस्तो लाग्छ आँचल। गुल्टेर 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 लड्दा एक त धोती अनि त्यो धोतीलाई बचाउँदा बचाउँदा मेरो जिउको पछाडि पुरै भागमा घाउ भयो। 6 बजे फर्किँदाखेरि मलाई त आफूले आफूलाई नाइट बसको ड्राइभर जस्तो फिल भएको थियो कि त्यो चलाएको छ चलाएको छ चलाएको छ, एक्लै पुग्दै पुग्दैन पुग्दै पुग्दै गरेर पुरा चम्सुरको साग अनि त्यहाँ भान्टा मुला गाजर अनि दाल।
आफै ड्राइभ गर्नुभएको हो त? फर्स्ट अफ अल दिदीलाई स्वागत छ।
धन्यवाद।
यति राम्रै हुनुभएको छ, ड्रेसको बारेमा चाहिँ सोध्न मन लाग्यो मलाई।
यो ड्रेस मेरो छोरीले दिएको, यो भन्नाले लुनिवा लुनिवा लुजला होइन, लुनिवा लुजला भन्दा जेठी एउटा छोरी छ मेरो, को होला?
ओ my God, gift! ओहो, को होला?
सुन्तली।
ओ भनेपछि त्यो क्यारेक्टरको आजको बर्थडे गिफ्ट भनेर।
हजुर, क्यारेक्टरको। आज ऊ हाम्रो रवि लामिछानेजीको बिहा भएर बिहाको पार्टी छ नि त नगरकोटमा, म जाँदिनँ, उनीहरू आउन नपाउने, अनि त्यो कारणले गर्दा अस्ति नै त्यो दिन लाउनुपर्छ है तपाईँले भनेर अस्ति नै 2-3 दिन सँगसँगै लगाएर बुटिकमा बनाएर दिएको मलाई गिफ्ट।
ए, उहाँ पनि जाँदै हुनुहुन्छ आज? ओ my God, एकदमै सच स्विट गिफ्ट रहेछ तपाईँको लागि चाहिँ बर्थडेको दिनमा चाहिँ।
हजुर हजुर
र हामीसँग केही फन्नी क्वेसनहरू छन् दिदी, म तपाईँलाई फटाफट सोधिहाल्छु है त।
हुन्छ।
ल, तपाईँले कहिले चम्सुरीको ठाउँमा कसैले पालुङ्गो भनेर बोलाएको छ कि छैन?
मुला साग भन्ने चाहिँ बोलाएको छ
कहाँ भएको छ त्यस्तो?
धेरै ठाउँमा चम्सुरी भन्ने याद नआउने धेरै जस्तो हाम्रो त्यो पुरुष प्रधान देश भएर कि मुला सागको बुढी, मुला सागको बुढी भनेर मात्र बोलाउँछ।
त्यो श्रीमानको नाम रियलमा पनि जोडिने, रियलमा पनि जोडिन पुगेछ त्यहाँनिर चाहिँ।
हजुर हजुर हजुर।
ओके, तपाईँ अरूको दुःखमा हाँस्नु भएको छ कि छैन?
छैन, सक्दिनँ त्यो फिल्ममा हेर्दा त सक्दिनँ, दुश्मनको बेला पनि दुःख नहोस् जस्तो लाग्छ मलाई,
कहिलेकाहीँ आफ्नो दुःखमा अरू हाँसेको नोटिस गर्नुभएको छ है?
धेरै गरेको छु।
त्यो बेलामा कस्तो फिल हुँदो रहेछ?
ठिक छ, उसलाई हाँसेर उसलाई मेरो दुःखमा ऊ हाँस्दा खुसी हुन्छ नि, ऊ खुसी होस् भनेको सोध्छु म।
त्यो सोच्नुहुन्छ है?
हजुर,
ओके, तपाईँको शरीरबाट निस्किने एकदमै अनौठो आवाज चाहिँ के छ दिदी?
मेरो अनौठो आवाज हाँस्दाखेरि अहिले नसुनाऊ।
एकचोटि सुनाइदिनु न। ओके, जस्तो तपाईँले आफ्नो बारेमा अहिलेसम्म सुन्नुभएको एकदमै नराम्रो कमेन्ट के छ
नराम्रो कमेन्ट। अब यो फिल्म लाइनमा लाग्छ केटी मान्छे त्यसै पनि नराम्रो भन्छ, यो फिल्म लाइन लागि बिग्री यसको बिहे हुँदैन, यो बिग्री भन्ने कमेन्ट चाहिँ मैले बिहेभन्दा पहिलेदेखि धेरै सुन्दै आएको।
करियरको सुरुवातदेखि? ओके, यदि दिमागले काम गर्न छोड्यो भने के गर्नुहुन्छ होला
तै पनि एक्टिङ गर्छु जस्तो लाग्छ।
है? एक्टिङमा त्यति धेरै लगाव छ तपाईँको है।
हजुर,
केटा मान्छे देख्ने बित्तिकै फर्स्टमा के कुरा नोटिस हुन्छ दिदी तपाईँलाई?
यसो हेर्दा एकदम ह्यान्डसम लाग्यो भने ओहो कति ह्यान्डसम भन्ने लाग्छ, त्योभन्दा बेसी केही हुँदैन।
उहाँहरूलाई एक्सप्रेस गर्नुहुन्छ कि गर्नुहुन्न? भन्नुहुन्छ?
गर्दिनँ, कहिले गर्दिनँ।
ओके, जस्तो टोइलेट गरिसकेपछि पानी पाउनु भएन, नपाएर आपत परेको मोमेन्ट छ कुनै टाइम?
छ नि सुटिङमा जाँदा यति आपत परेको छ, कुरै नगर्नुहोस्, त्यस्तो आपत त सुटिङमा धेरै पर्छ। त्यो र त्यो टिस्यु ब्यागमा राख्न आजकल त खाली नै गर्दिनँ म, pint हो भने पाइन्टको खोल्ने पनि टिस्यु ज्याकेट पाइन्ट सबैमा हुन्छ मेरो।
ओ my God, त्यो युज गर्नुहुन्छ हो पानी नपाएपछि?
के गर्नु, त्योभन्दा उपाय नै छैन नि।
ओके, जस्तो तपाईँलाई हासिल गर्न मन लागेको एउटा कुरा के छ अहिलेसम्म हासिल गर्नु भएको छैन र गर्न मन छ?
अहिलेसम्म हाँसखेल नगरेको गर्न मन लागेको कुरा चाहिँ सोच्नै गाह्रो भयो मलाई। धेरै मन लाग्छ छोरीसँग हाँसखेल, छोरीहरूसँग हाँसखेल गर्न हो होइन, टाइम बिताउनु जहिले पनि हाँसखेल गर्ने रमाउने घरमा त्यही हो मलाई।
टाइम बिताउन।
अहिलेसम्म गर्न मन लाग्यो भने सोचेको चिज चाहिँ के पनि छैन।
यदि शरीरको कुनै पनि एउटा अङ्ग तपाईँले चेन्ज गर्न पाउनुभयो भने चाहिँ के चेन्ज गर्नुहुन्छ होला?
म खुट्टा चेन्ज गर्छु सबैभन्दा पहिला, यति नराम्रो छ मेरो खुट्टा, काटेर दियो भने कुकुरले नि खाँदैन होला।
त्यस्तो तपाईँको खुट्टाको नेल मन पर्दैन अथवा स्ट्रक्चर?
स्ट्रक्चर मन पर्दैन, अहिले नेल बनाएर अलि राम्रो भयो कि जस्तो फिल भएको छ आफैलाई,
यो चाहिँ अति भयो, कुकुरले त मजाले खान्छ होला।
त्यति नराम्रो लाग्छ मलाई मेरो आफ्नो खुट्टा।
ओके, अन्तिम पटक के कारणले कहिले रुनु भएको थियो याद छ?
मलाई याद छ अघि भर्खरै यो आँखामा घाउ आएको छ, थिच्दाखेरि नै यति दुख्यो यति दुख्यो, आँसु आएर रुनै पर्ने कन्डिसन आयो।
ओ my God, त्यो आन्न निचर्दाखेरि हो
र त्यति बेला फेरि म होइन, अनि म एक्लै गएको थिएँ, अनि एकदम फिल भयो कि अलोन फिल भयो कि मलाई, त्यही भएर पनि रुन मन लाग्यो। अनि त्यो बेलामा चाहिँ
त्यो बेलामा चाहिँ, दुख्दाखेरि चाहिँ होइन? केटी मान्छेको कुन कुरा देख्दाखेरि चाहिँ डाह लाग्छ तपाईँलाई, मेरो पनि यस्तै हुन पाए हुन्थ्यो भनेर?
अहिले त होइन, पहिला केटी मान्छे गाडी चलाएदेखि मलाई डाहाले म भुतुक्क हेर्थेँ, देखि जहाँसम्म देखिन्छ त्यहाँसम्म हेर्थेँ
ओ my God, त्यो इच्छा थियो कि म पनि लाइसेन्स प्राप्त गर्छु, गाडी किन्छु भनेर।
त्यो मलाई। हजुर त्यो गरिसकेको छु।
अहिले त्यो हासिल गरिसक्नु भएको छ। कस्तो थियो दिदी त्यो फर्स्ट टाइम गाडी किनेर चलाउँदाखेरिको आफ्नै अनुभव?
फर्स्ट टाइम गाडी किनेको मलाई यस्तो मनमा फिल भयो कि त्यो चिज कसो भने मैले एकदमै ठुलो काम गरेँ, किनभने मैले कसैको सहयोगमा होइन, आफैले कमाएर 2000 3000 5000 थाहा छ नि फिल्म लाइनको, त्यस्तो गरेर कमाएर किनेको थिएँ। त्यो कारणले गर्दा मैले एकदम अरूले चलाउनु गाडीभन्दा अर्काले श्रीमानले किनिदिएको गाडी चलाउनु हो, कसैले किनिदिएको बुवाले किनिदिएको चलाउनु भन्दा मैले चलाएको मेरो, मैले त्यसले सेन्ट्रो किनेको थिएँ, सेन्ट्रो नै किन नहोस् मेरो यो एकदम यो टेरिसभन्दा ठुलो जस्तो लाग्थ्यो क्या मलाई।
वा वा, र आफ्नै कमाइले केही गर्नु भनेको एकदमै ठुलो सन्तुष्टि पनि होला।
हजुर हजुर हो, मलाई एकदम सन्तुष्टि।
तपाईँलाई कुनै कुराको लत लागेको छ?
अहिलेसम्म त्यस्तो छैन लत लाग्यो, कमाउने लत लागेको छ, कलाकार त हुने लत लागेको छ। कलाकार त छोड्न चाहिँ सक्दिनँ, त्यो त एकदमै त्यो ड्रग्सभन्दा पनि ठुलो नसा हो नि त।
ओ my यो एउटा कमाउने, नाम कमाउने र दाम कमाउने दुइटै नसा छ भनौँ न
दामभन्दा पनि पहिला त दाम थिँदै थिएन, थाहा छँदैछ होइन। अहिले दर्शकको मायाले यो स्टेज प्रोग्रामले अलिअलि दाम भएको, तर नाम कमाउने चाहिँ पहिला त्यति साह्रो थिएन, डान्स मात्र गर्छु भन्ने थियो। जब कमाउँदै गयो दर्शकको माया अझ पाऊँ अझ पाऊँ अझ पाऊँ भन्ने लत लागेको छ मलाई।
है। र बर्थडेमा दिदी अहिलेसम्म तपाईँले याद गर्नुभएको कतिसम्म खर्च गर्नुभएको छ याद छ? अहिलेसम्म सेलिब्रेसन गर्नुभएको बर्थडेमा
त्यो नभन होला, ठ्याक्कै त्यो नभन, मलाई यादै छैन त्यो, त्यति नै सजिलो भयो नि।
कति बार्छु हुनुहुन्छ?
कति खर्च गर्ने भने यादै छैन
जस्तो बर्थडेमा चाहिँ अरू केही नभए पनि के चाहिँ हो जस्तो लाग्छ एउटा कुरा चाहिँ
मलाई। बर्थडेमा केही नभए पनि साथीभाइ चिनजान जतिको लागि एकदम सेलिब्रेसन गरौँ, रमाइलो गरौँ, केही चिज खुवाउन पायो भने पनि मलाई एकदम बर्थडेको दिन खुवाउनु भनेको एकदम मनमा मलाई आनन्द लाग्छ।
अरूलाई खुवाउँदैन?
त्यो त्यति बेलामा चाहिँ
ओके, अब चाहिँ म केही अभिनेत्रीको नाम लिन्छु, तपाईँले नयाँ जेनेरेसनको अभिनेत्रीलाई कतिको याद गर्नुभएको छ?
मतलब जब प्रदीप खड्का टाइपको सम्म उनीहरू बेलासम्मको याद छ, त्योभन्दा अगाडि अहिले पछि आएको धेरैको नाम चाहिँ याद छैन, देख्यो भने चिन्छु।
केही अभिनेत्रीको नाम भन्छु, तपाईँले उहाँलाई कसरी चिन्नुहुन्छ फटाफट भन्नु है त। ओके, प्रियङ्का कार्की,
एकदम मिलनसार, साथीभाइसँग एकदम मिल्ने, सबैलाई इज्जत गर्ने, आफ्नो काममा एकदम वफादार, त्यतिसँग छ नि, तर एकदम चुलबुले।
पूजा शर्मा,
अस्ति एउटा इन्टरभ्यू ल्याएको चाहिँ बिहापछि उसले फिल्म खेल्दिनँ भनेको छ, त्यो चाहिँ मन नपर्ने।
किन करियरलाई
अब करियरलाई किन छोड्ने, श्रीमान छँदैछ एक ठाउँमा, यत्रो राम्रो बनाएको करियर किन छोड्ने जस्तो मलाई मनमा लाग्यो है। उसको पर्सनल, उसले आफ्नै मेरो पर्सनल भ्यू हो।
तपाईँको ओपिनियन हो? स्वस्तिमा खड्का,
ऊ त एकदम बच्चा छोरी जस्तो लाग्छ, जहाँ देख्दा पनि दिदी भन्छ, यसो अँगालो मार्छ, बच्चालाई समातेर राख्छ, तर एकदम क्युट, राम्री, अहिलेको राम्रो हिरोइन।
ओके, साम्राज्ञी राजेन्द्र
साम्राज्यसँग त मैले साँच्चै भन्नुपर्दा प्रिमियरमा फेस टु फेस भन्दा कहिले नि भेटेको छैन, मौका पाएको पनि छैन।
त्यसरी हक गर्ने मौका पाउनु भएको छ?
उसँग मेरो राम्रो चिनजान भने मतलब जसरी हामी अहिले बोलेर त्यसरी चिनजान छैन। त्यही हो।
वर्षा राउतलाई कसरी चिन्नुहुन्छ?
वर्षा चाहिँ एकदम राम्री, क्युट, तर अलिक मोटी।
के भन्नुहुन्छ उहाँको मोटोपनलाई लिएर?
यति यसरी नै हिरोइन हामी जस्तो आमा बन्ने होइन, हिरोइन नै बन्ने मान्छे अलिक दुब्लाइदियो हुन्थ्यो जस्तो भन्न मन लाग्छ, फिट हुनु भन्न मन लाग्छ।
अलिकति फिट हुनुहोस् भन्न चाहनुहुन्छ होइन? आँचल शर्मा,
आँचल पनि मलाई बच्चा बच्चा जस्तो लाग्छ, क्युट बच्चा जस्तो लाग्छ आँचल चाहिँ।
ओके, वर्षा शिवाकोटी थाहा छ हजुरलाई?
थाहा छ।
उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ?
वर्षा शिवाकोटीलाई चाहिँ अब हिजो अस्ति भर्खर ऊ फिल्म हेरेँ कि वीर विक्रम 2 प्रिमियरमा बोलाएको थिएँ, हेरेँ, राम्री, तर जति मेहनत गरे पनि ठाउँमा पुग्नुपर्ने ठाउँमा नपुगे जस्तो लाग्छ।
वीर विक्रम भन्न खोज्नुभएको मेहनत अनुसारको सफलता नपाएको।
उसको फिल्म त्यति जति पुग्नुपर्ने हो, उसले उसको काम पनि राम्रो हुन्छ, ब्यानर पनि राम्रो हुन्छ, तर जहाँ पुग्नुपर्ने त्यहाँसम्म नपुग्या हो कि जस्तो लाग्छ।
ओके, सुहाना थापा, उहाँले चाहिँ एउटा मुभीमा मात्र काम गर्नुभएको छ।
अब उता झन् हाम्रो झर्ना दिदीसँग हिँड्दा, सुमीर कुमार थापा दासँग हिँड्दा यत्रो बच्चा देखाएँ मैले। अनि त्यो कारणले अस्ति फिल्म हेर्दा पनि मलाई त छोरी छोरी जस्तो त्यो हिरोइन भन्ने मनमा, मेरो मनमा के एकदम राम्रो ट्यालेन्ट हिरोइन हो, फर्स्ट फिल्ममै त्यति राम्रो गरेको छ सुहानाले होइन, तर त्यो एकदम सानोमै देखेको भएर मलाई चाहिँ एकदम छोरी बच्चा जस्तो फिल हुन्छ मेरो पर्सनलमा है।
ओके, त्यो तपाईँको मोस्ट मेमोरेबल टुर चाहिँ कहाँको छ याद छ? एकदमै यादगार।
मलाई एकदम यादगार, म भर्खर यो लाइनमा आएको थिएँ, मिस नेपाल सिद्धिएपछि शिखर साँझ भन्ने हुन्थ्यो। त्यो शिखर साँझ हुँदाखेरि म भर्खर एसएलसी दिएर यो फिल्ममा आएको। शिखर साँझमा हरिदाई, मदन दाई, किरण केसी दाई, प्रकाश श्रेष्ठ, कुमार बस्नेत दाई, कुन्ती दिदीहरूसँग एकसाथमा गरेर उहाँले प्रवचन गर्ने, गीत गर्ने, मैले डान्स गर्ने मौका पाउँदा त्यो मेरो जीवनको एकदमै अविस्मरणीय, त्यो पनि एक सो होइन 15-20 सो हुन्थ्यो।
ओके, जस्तो तपाईँको सुटिङको एकदमै मेमोरेबल पल चाहिँ कहाँको छ?
मेरो मेमोरेबल पल मैले अस्ति पनि भने, मेरी बासाकै एउटा सुटिङ थियो, धुर्मुस हराइरहेको चिज तपाईँलाई पनि याद होला। अनि धुर्मुस पायो भनेर मुलासागर म जाँदाखेरि दुई तला जतिमा हामी लड्नु पर्ने सिन थियो कि, गुल्टेर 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 लड्दा एक त्यो धोती अनि त्यो धोतीलाई बचाउँदा बचाउँदा मेरो जिउको पछाडि पुरै भागमा घाउ भएको थियो त्यो टेकमा। त्यो चाहिँ एकदम याद, कहिले बिर्सिन्न म।
त्यो कहिले बिर्सिनुहुन्न है। ओके, मेमोरेबल को स्टार कोही हुनुहुन्छ जोसँग तपाईँले काम गर्नुभयो?
मेमोरी को स्टार भनेको त धुर्मुस सुन्तली नै हो मेरो लागि।
मुला साग पनि हो कि?
मुला साग त मैले पहिलेदेखि चिनजान भएको, हामी फिल्म सिरियल नखेल्दा पनि प्रहसनसँगै गर्थ्यौँ नि त गाई जात्रामा, त्यो कारणले गर्दा त्यस्तो साह्रो होइन होइन, किनभने अब पछि सीताराम र कुञ्जना त पछि चिनायो हो नि त मैले उनीहरूलाई। मेरी भाषामा जाँदासम्म पनि सीताराम भन्ने को भन्ने मलाई थाहा थिएन, दमनले बोलाएको हो नि त। त्यसपछि उनीहरूको क्यारेक्टर देखेपछि, धुर्मुसले गरेको 7-8वटा क्यारेक्टर देखेपछि म एकदमै चकित पनि परेको थिएँ, एकदम मेमोरेबल पनि भएको थियो कि मलाई।
जस्तो मेमोरेबल ड्राइभ कहाँको छ दिदी हजुरको? लङ ड्राइभमा जानुहुन्छ?
मेरो लङ ड्राइभमा म एकदम धेरै हाइवे गएको छु म, यताको हाइवे चाहिँ म सक्दिनँ, आँटै आउँदैन यो बनपा।
एकदम यादगार चाहिँ कहाँको?
यादगार चाहिँ एकचोटि म उता के भन्छ दाङतिर गएको थिएँ एक्लै, पोखराको प्रोग्राम सिध्याएर दाङबाट फर्किँदाखेरि एक्लै राति 6 बजे फर्किँदा चाहिँ मलाई एकदमै मतलब 6 बजे फर्किँदाखेरि मलाई त आफूले आफूलाई नाइट बसको ड्राइभर जस्तो फिल भएको थियो कि, त्यो चलाएको छ चलाएको छ चलाएको छ, एक्लै पुग्दै पुग्दैन पुग्दै पुग्दैन त्यस्तो फिल भएको थियो।
ओ आफै ड्राइभ गर्नुभएको होइन? एकदमै मेमोरेबल फ्यान मोमेन्ट, जस्तो फ्यानहरू आउनुहुन्छ नि कहिले कहिले, म तपाईँको फ्यान
त्यो चाहिँ कस्तो भने एकचोटि कुञ्जना र म विशाल बजारको बाहिर हिँडिरहेको थिएँ, एउटा केटी मान्छे आइमाई मान्छे झन्डै बेहोसै भएको के, हामीलाई देख्यो, मलाई कुनै तपाईँ भन्दा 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 त्यो मान्छे बेहोस होला जस्तो भएको, यति माया लाग्यो हामीलाई। त्यो चाहिँ एकदमै अँ।
पत्याउनै सक्नु भएन त्यसो उहाँले चाहिँ होइन? Okay, memorable birthday gift.
शिवर दाई, किरण दाईले तरकारी यति रास ल्याएर साग ल्याएर दिनुभएको म कहिले पनि बिर्सिन्न कि। एकदम प्याक गरेर पुरा चम्सुरको साग अनि त्यहाँ भान्टा, मुला, गाजर अनि दाल, सीतारामले त्यति बेला दाल 2-3 किलो होइन ल्याएर दिएको चाहिँ म बिर्सिन्न। योभन्दा 3-4 साल अगाडि।
4 वर्ष अगाडिको कुरा हो।
हजुर,
एकदमै मेमोरेबल सुटिङ स्थल चाहिँ कहाँ छ?
एकदमै मेमोरेबल सुटिङ स्थल चाहिँ तम्बुस। मन्दा दाइसँग मैले हाँसिदेऊ एक फेर भन्ने एउटा फिल्म खेलेको थिएँ, त्यो ठाउँ एकदमै राम्रो पनि, एकदम मेमोरेबल पनि।
Thank you so much दिदी यो टाइमको लागि।
Welcome बहिनीलाई पनि एकदम thank you.